आज मिति 2083 साल साउन 25 गते सोमबारका मुख्य समाचारहरू लिएर उपस्थित भएका छौँ। बालेन शाहका नयाँ अपडेटदेखि राजनीति र खेलकुदसम्मका सबै जानकारीका लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोला। आउनुहोस् लागौँ आजका मुख्य समाचारहरूतर्फ। देशभर ग्यास अभाव कायमै, काठमाडौँमा कालोबजारी रोक्न डिपोमा प्रहरी परिचालन। केही दिनमै मुख्य सहरी क्षेत्रहरूमा ग्यास अभाव देखिएकोमा अहिले जुम्ला, सोलुखुम्बु जस्ता जिल्लामा पनि ग्यासको अभाव तीव्र बन्दै। ग्यासको अभाव हुँदैन, अनावश्यक सिलिन्डर सञ्चय नगरौँ भन्दै ग्यास उद्योग सङ्घको उपभोक्तामा आग्रह। घरायसी प्रयोगकर्ता उपभोक्तालाई प्राथमिकतामा राखी ग्यास बिक्री वितरण गर्न पनि विक्रेतासँग उद्योग सङ्घको आग्रह। शुक्रबारदेखि हराइरहेका कपिलवस्तु नगरपालिकाका पूर्व मेयर किरण सिंह मृत अवस्थामा भेटिए। पूर्व मेयर जंगलमा मृत भेटिएको घटना रहस्यमय। शरीरमा बाहिरी घाउचोट छैन, आफू अल्पत्र परेको भनेर स्थानीयदेखि प्रहरीलाई समेत गरेका थिए फोन। मोटरसाइकल लिएर घनघोर झाडीभित्र पस्नु नै आश्चर्यजनक। यस विषयमा तपाईँको धारणा के छ? कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। ओखलढुङ्गामा सुनकोशी किनारमा भेटियो तिलकुमारीको शव, पतिको अवस्था अझै अज्ञात। विदेशी राजदूतलाई भेट्दै प्रधानमन्त्री बालेन भारतीय राजदूत पहिलो नम्बरमा। किन भेट्दैछन् भारतीय राजदूतलाई पहिलो नम्बरमा? के हुन सक्ला? कृपया कमेन्ट गर्नुहोस्। सामूहिक रूपमा एकपटक सबैसँग भेट गरिसकेका प्रधानमन्त्री बालेनले अब भने एक्ला एक्लै भेटघाट गर्ने। सोमबार बिहान भारतीय राजदूत श्रीवास्तवसँग भेटघाटपछि प्रधानमन्त्री बालेनले नेपालका लागि चिनिया राजदूत चाङ माओ मिङसँग भेट्ने, त्यसपछि अमेरिका लगायतका राजदूतहरूसँग भेट्ने योजना। सरकार लक्ष्यबाट विमुख भए हस्तक्षेप गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। सरकारको कार्यशैली र स्थायित्वका विषयमा टिप्पणी गर्दै रवि लामिछानेले भने, सरकार बाटोबाट विचलित भए राजनीतिक दलका तर्फबाट नियन्त्रण गर्ने र पुनः सही मार्गमा ल्याउने क्षमता आफूसँग सुरक्षित छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको यो भनाई तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। सरकारको 4 महिने कार्य सम्पादनमा स्पष्ट छनक देखिनु पर्थ्यो, तर मुलुकलाई सुरक्षित गन्तव्यमा पुर्याउने जिम्मा हाम्रो हो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। 4 महिनाको कार्य सम्पादनमा जनअपेक्षा अनुसार परिवर्तनको स्पष्ट आभास हुन नसकेको स्वीकार। रासोपाले भदौदेखि नागरिक नीति र नेतृत्व कार्यक्रम सुरु गर्ने, मन्त्रीहरू अनिवार्य रूपमा घन्टीघर आउनुपर्ने, भुइँ मान्छेका आवाजलाई राज्यको नीति निर्माण र कार्यान्वयनको तहसम्म पुर्याउन यो कार्यक्रमले पुलको काम गर्ने विज्ञप्तिमा उल्लेख। सरकारको शासकीय अराजकताबाट मुलुक आक्रान्त भएको छ, सरकार बरालिएर हिँडेको छ भन्दै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको आरोप। सरकारले विधि सम्मत प्रक्रिया र शक्ति पृथकीकरणको सिद्धान्तको सीमा नाङ्न थालेको सभापति थापाको आरोप। काङ्ग्रेस सभापति गगन कुमार थापाले सरकारप्रति लगाउनु भएको आरोपको तपाईलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। सरकारका गलत कामबारे रासोपा सांसदले आवाज उठाउनु सकारात्मक भएको काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। आफ्नै पार्टी सरकारमा सहभागी भए पनि सरकारले गरेका नराम्रा कामको विरोध गर्नु संसदीय लोकतन्त्रको सुन्दर पक्ष भएको जिकिर। सरकारमा सहभागी भएपछि सरकारका हरेक राम्रा र नराम्रा कामको सामूहिक जिम्मेवारी सबै साझेदार दलले लिनुपर्नेमा जोड। सुशासन र समृद्धि रातारात सम्भव नभएको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति एवं रासोपा सांसद हरि ढकालको भनाई। मुलुकमा सुशासन कायम गर्न र नागरिकमा राज्यप्रति विश्वास जगाउनु नै वर्तमान समयको सबभन्दा ठूलो उपलब्धि हुने उल्लेख। सरकारको नेतृत्व गर्नेबाट नै संविधानका उपलब्धिहरूमाथि प्रश्न उठाउने प्रयास भइरहेको नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदाव्यको आरोप। संविधानको रक्षा गर्ने जिम्मेवारी पाएको कार्यकारी निकायले नै संविधानमा समेटिएका उपलब्धिमाथि प्रश्न उठाउने अवस्था आउनु गम्भीर विषय भएको उल्लेख। सिंहदरबारको नाम परिवर्तन गरी अनामनगर दरबार राख्न सांसद हरि ढकालको प्रस्ताव। सांसद हरि ढकालको प्रस्तावमा तपाई सहमत कि असहमत? तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। देउबा ओलीबीच भएको सहमति कार्यान्वयन गर्न खोज्दा प्रदेशमा प्रतिपक्षविहीन सरकार बनाउने प्रस्ताव आयो, हामीले मानेनौ भन्दै काङ्ग्रेस सभापति गगन कुमार थापाको प्रश्नोक्ति। प्राप्त अधिकारलाई संस्थागत र पुस्तान्तरण गर्नुपर्ने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठको भनाई। प्राप्त गरेका अधिकारहरूलाई संस्थागत गर्दै आगामी पुस्तामा हस्तान्तरण गर्नुपर्नेमा जोड। नेपाली काङ्ग्रेसभित्रको आन्तरिक विवादको मुख्य जड मानिने क्रियाशील सदस्यताको विवाद अझै 28 जिल्लामा कायमै। सार्वजनिक सूची अनुसार कतिपय जिल्लामा केन्द्रबाट खटिएका नेताहरूले काम गरिरहेको र कतिपयमा प्राविधिक कारणले अद्यावधिक हुन नसकेको उल्लेख। कांग्रेस केन्द्रीय कार्य समिति बैठक 15औं महाधिवेशनको तयारी र सरकारको समीक्षा मुख्य एजेन्डा। बैठकको मुख्य एजेन्डाका रूपमा आगामी 15औं महाधिवेशनको सन्दर्भमा व्यापक छलफल, आवश्यक निर्णय आज बस्ने केन्द्रीय कार्य समिति बैठकले लिने। 15औं राष्ट्रिय महाधिवेशनको कार्यतालिका कुनै पनि हालतमा तलमाथि नहुने नेपाली कांग्रेसका सभापति गगन कुमार थापाको जिकिर। आगामी असोज 16 देखि 19 गतेसम्म महाधिवेशन गर्ने गरी तय गरिएको कार्यतालिका नै अन्तिम भएको कांग्रेस सभापति थापाको उल्लेख। पार्टी विधान र कानून अनुसार पार्टीले तय गरेको कार्यतालिका परिवर्तन गर्ने अधिकार कसैलाई नभएको तर्क। देउवा पक्षलाई गगनको जवाफ, तर्साएर तर्सिन्न, फकाएर फकिन्न। निवर्तमान सभापति शेरबहादुर देउवा सहितका नेताहरूप्रति सम्मान छ, 15औं महाधिवेशनलाई निष्पक्ष बनाउन के गर्ने हो तयार छौँ भन्दै कांग्रेस सभापति गगन कुमार थापाको जवाफ। कार्यदलको प्रतिवेदन सम्पादन गरेर सिधै केन्द्रीय समितिमा लैजाने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको योजना। महासचिव शङ्कर पोखरेल असहमत। केन्द्रीय सदस्यको सूचीमा रेजा लगाउँदै ओली 70% आफ्नो पक्षमा रहेको हिसाब। कोशी प्रदेश सभामा नेकपाले माग्यो कांग्रेसले लिएका सबै मन्त्रालय, 3 मन्त्रालय दिन एमाले सहमत। 32औं विश्व आदिवासी दिवसका अवसरमा आइतबार राजधानीमा विभिन्न कार्यक्रमको आयोजना गरी दिवस मनाइयो। दिवसका अवसरमा आयोजित कार्यक्रममा विभिन्न आदिवासी जनजाति समुदायले आआफ्नो मौलिक परम्परा, संस्कृति र पहिचान झल्किने झाँकीहरू प्रस्तुत गरे। सहभागीहरूले आफ्नो जातीय पहिचान अनुसारका मौलिक वेशभूषा र सांस्कृतिक प्रदर्शन गर्दै दिवस मनाए। आदिवासी जनजातिको ज्ञान र सिपलाई विकासको मोडल बनाउनु पर्ने काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलको भनाई। आदिवासी दिवसले समाजमा न्याय, समता र समावेशिता सुनिश्चित गर्दै अधिकार प्राप्तिको आन्दोलनलाई थप सशक्त बनाउने विश्वास। समावेशिता नारामा सीमित नभई राज्यका नीति र स्रोतमा देखिनुपर्ने उपराष्ट्रपति राम सहाय प्रसाद यादवको भनाई। समावेशिता नारामा मात्र सीमित नराखी राज्यका नीति, योजना, स्रोत र साधनमा समान पहुँचको रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड। नेपालको पहिलो comedy act reality show super comedy लिगको घोषणा। हास्य व्यङ्ग्यमा आधारित यस प्रतिष्ठित रियालिटी सोमा महानायक राजेश हमाल प्रमुख निर्णायक तथा लिग प्रेसिडेन्टको भूमिकामा देखिने। कलाकारितामा हास्य विधा सबैभन्दा चुनौतीपूर्ण भएको महानायक राजेश हमालको भनाई। हास्य विधा जटिल कला भएको महानायक राजेश हमालको प्रष्टीकरण। उच्च आर्थिक वृद्धिको लागि नीतिगत हस्तक्षेप र लगानी विस्तार दुवै आवश्यक भएको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टको भनाई। अहिले पनि लगानी विस्तार, नीतिगत हस्तक्षेप र पोलिसी रिफर्म गर्न आवश्यक रहेको उल्लेख। सडकमा सिठी फुकेर मात्र ट्राफिक व्यवस्थापन तथा दुर्घटना न्यूनीकरण गर्न नसकिने काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ परीक्षक सुरेश प्रसाद काफ्लेको भनाई। सडक दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापनको लागि प्रविधि मैत्री फेसलेस ट्राफिक प्रणालीतर्फ जानुपर्नेमा जोड। ट्राफिक प्रहरीबाट नागरिकले दुःख पाएको अब सुन्न नपरोस् भन्दै प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलको भनाई। ट्राफिक प्रहरीलाई बोलीमा शुद्धता, व्यवहारमा नम्रता र आर्थिक अनुशासन कायम गर्न निर्देशन। तातोपानी नाका ठप्प हुँदा मूल्य वृद्धिको जोखिम। विभिन्न ठाउँको पहिरोका कारणले नेपाल र चीनबीचको वैदेशिक व्यापारमा समेत ठूलो प्रभाव पारेको तातोपानी भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत दिपेन्द्र प्रकाश गिरीको भनाई। भटेकोशी गाउँपालिका 4 0 किलो वडा नम्बर 2 कोदारी र लिपिक क्षेत्रमा पहिरो खस्नुका साथै सडक भाँसिएपछि अरानीको राजमार्गका विभिन्न खण्ड पूर्ण रूपमा अवरुद्ध। अन्तर्राष्ट्रिय प्रसङ्गमा हर्मुजमा अल्पत्र परेका जहाजहरू सुपर स्प्रेडर बन्न सक्ने चेतावनी। समुद्री जीव विज्ञानीहरूको अन्तर्राष्ट्रिय टोलीको प्रतिवेदन सार्वजनिक। पर्सियन खाडी र ओमानको खाडीबीचको महत्त्वपूर्ण जलमार्ग बन्द हुँदा जैविक सुरक्षा सम्बन्धी गम्भीर खतरा निम्ताउन सक्ने चेतावनी दिएको बीबीसीद्वारा उल्लेख। बायोलोजिकल इन्भेन्सन नामक जर्नलमा यो खबर प्रकाशित भएको उल्लेख। हर्मुज जलमार्ग खुलाउने विषयमा इरान र ओमानबीच भइरहेको वार्ता सकारात्मक। अमेरिकाले आफ्नो व्यवहार सच्याउनु पर्ने भन्दै हर्मुज तत्काल नखोलिने इरानका सुरक्षा प्रमुख मोहम्मद बाकेर जोलघद्रको भनाई। आउँदो वर्ष ताइवानको रक्षा बजेट 16% बढ्न सक्ने अनुमान। बजेट ताइवानको कुल ग्राहस्थ उत्पादनको 3% भन्दा धेरै हुने। खेल प्रसङ्गमा एनपीएलको तेस्रो संस्करण आउँदो कार्तिकमा हुने। तिहारका 2 दिन बाहेक अन्य दिन खेल सञ्चालन गर्ने क्यानको तयारी। इङ्ल्यान्डका अलराउन्डर सेफ अली जैब सुदूरपश्चिम रोयल्समा फर्किए र प्री सिजनको मैत्रीपूर्ण खेलमा म्यान्चेस्टर युनाइटेड र पीएसजीले बराबरी खेले।